एम्बेसी आउँछ होइन, त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्न लाग्छ।
आउँछन्।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो भएको हुनाले तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त ल भन्नुहोस्।
मिलाउनु
कुरा चाहिँ मैले राखेको
अब क्यापासिटीको कुरा
छु, उनीहरूलाई होइन।
उनीहरूले नर्मलमा 50 भने
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले अब कति निकाल्छन् त्यो, अब टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएको छ, त्यही बेसमा जाने हो हामी त। अब विषय उनीहरूले ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा अलिक बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सक्न पाए हुन्छ भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन त्यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा, 60देखि 70को हाराहारी आउँछ।
27 सर तपाईँलाई के गर्छन्? तपाईँलाई छुट्टै गर्छ
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 75।
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने। हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामीबाट आउने। हामीले पनि त अब अलिअलि यताउता गर्नुपर्छ होइन। अब आउट अफ ट्र्याक जाने हो भने
त्यो त मिलाउनु परिहाल्छ नि, हिसाबै भएको थियो एयरलाइन्समा
त्यो तपाईँले गर्नुहोस् तपाईँ।
म गर्दिनँ। एउटा के नगराउनुहोस् भने यी मुजी कर्मचारीहरूसित यस्तो कुरा मन्त्री लगायो भने यिनीहरूले हेर्छन्। कुरो बुझ्नुभयो? छुट्टै तपाईँ आफैले दिनुहुन्छ, सचिनलाई तपाईँले अनि के ब्याङ्क सरकारले एउटा गर्नु भएपछि हुन्छ।
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याएको छ।
त्यो त बढाएर ल्याउँछ, त्यो त उसले त उसलाई लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ त।
यो मुजीले बनाएको त 35 अर्बको छ नि। यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदिनु।
अनि।
अडियो सुन्नुभयो, यही हो 70 करोड मागेको अडियो भनेको होइन, 70 करोडको अडियो सुनिहाल्नुभयो। म के भन्न चाहन्छु भने यत्रो 70 करोड मागेको जुन अडियो छ त्योबाट बच्नलाई नेपालमा धेरै सजिलो छ के है। नेपाली पोलिटिसियनहरूलाई के गर्दै हुन्छ थाहा छ? एक, सुरुमा राजीनामा दिने, राजीनामा दिइसके फर्स्ट अफ अल। अब सरकारले छानबिन आयोग गठन गर्छ, छानबिन गर्ने कसले? आफ्नै पार्टीले। छानबिनको निर्णय के निक्लिन्छ? उनी निर्दोष थिए जसरी निक्लिन्छ। दोषी नै देखाए पनि उनलाई ल 1 करोड धरौटीमा छोडिदिने, यस्तो समथिङ के। यदि 70 करोड लिएको हो भने लिने कुरा मात्रै छ त्यहाँ भने, कुरा मात्रै गरेन हो, गफै गरे हो, केही फरक पर्दैन भने डिसमिस। त्यो पत्ता लगाउने पत्रकारको चाहिँ बरु ज्यानको डर छ, अरू कसैलाई केही छैन। अब उनलाई अर्काले बोली सेम क्यारिकेचर हालिदिएर सेम उस्तै आवाज बनाएर गरिदिएको भनेर त्यो भन्न नि मिल्यो बच्नलाई, त्यो एउटा पनि उपाय छ। सेम आवाज बोल्ने खाले मान्छे क्यारिकेचर गर्ने मान्छे खोजेर अडियो बनाएर बोल्न लागेको हुनसक्छ। अडियो त अहिले जति नै बन्छ, भिडियो प्रुफ होइन। भिडियो प्रुफ इनकेस कतैबाट निकाल्यो कसैले, डिप फेक भन्ने छँदैछ त, जसको फेस जसको मतलब जोडेर बनाउन नि जे भिडियो पनि बनाउन सक्छन्, डिप फेक बनाएको हो कि भनिदिन्छन्। त्यही भएर धेरै कुरामा डाउट छ, अहिले बोलिहाल्न मिल्दैन है। र बस्नलाई यो मात्रै होइन, अनि 1-2 महिना ल राजीनामा दिएर 1-2 महिना बाहिर बसेको थियो नि त, लाइमलाइटबाट हट्दै भनेर माथिबाट आदेश आउला के आउला, 1-2 महिना साइलेन्ट बसिदियो भने सिद्धिन्छ नेपालमा, कुनै केसै रहँदैन। This is Nepal, केही पनि हुनेवाला छैन। अर्कोचोटि चुनावमा फेरि उहाँ नै जय जयकार हुन्छ। That's common, हामी सबै जनता भेडै हो होइन। अब उसलाई सजिलो के छ उहाँलाई भने अहिले ट्याक्क राजीनामा टाइममा भइहाल्यो, राजीनामा यो भिडियो बनाउँदा बनाउँदै भइरहेछ अघि होइन, नत्र राजीनामा दिने तरिका हो भन्न लाग्थ्यो। सेफ्टी मेजर्स हो कि नेपालमा के भइहाल्यो, राजीनामा फ्याट्ट दियो बास सिद्धियो। अनि छानबिन आयो भने आफ्नै पार्टीको जहिलेसुकै होस् के मतलबै हुँदैन। अब अब एक्स्ट्रा के गर्न सक्छन् त नि, त्यो अडियोलाई चाहिँ भोलि यो झुटा हो भनेर प्रुभ गराउन सक्छन्। त्यही भएर अब अडियो त्यहाँ के हो सुनिहाल्नु भयो, झुटा हो के हो त्यो आफ्नै विचार, भिडियो प्रुफ छैन। त्यो पत्रकारको चाहिँ ज्यानको सेफ्टी चाहिन्छ। अब पत्रकारले हालेको त्यो अडियो क्लिप नयाँ पत्रिकाले पोस्ट गर्न नि मानेन, समथिङ केही सुनेको थिएँ न्युज, कति डराउँछन् भन्ने। किनभने सञ्चार मन्त्री हो नि त यार ऊ पहिला, एनटिभीको त्यो प्रोग्राम बन्द गराइदियो कसले? यस्तो पावर देशमा जुन छ नि, नेपालमा पावर दुई तिहाईलाई कसैले छुन नि सक्दैन, केही हुन नि सक्दैन यहाँ। This is Nepal है। हामी जुनसुकै पार्टीको होस् जेसुकै होस् कसैलाई केही मतलब छैन, जुन पार्टी पनि एउटै हुन्, सबै पार्टी चोरै हुन्, देश लुट्ने नै हुन्, देश बेच्ने नै हुन्। जय नेपाल। फेरि काङ्ग्रेसवाला जय नेपाल होइन है, देश विकासवाला जय नेपाल।